त्यो फर्निचर शुद्ध चाहिँ दिन खोज्नु भएको रहेछ। अब त्यत्रो फर्निचर त हामीलाई आवश्यक छैन होइन, ठाउँ स्पेस त एकदम भने जस्तो थियो। तर So hey guys, welcome to my new vlog. अहिले चाहिँ बिहानको 10:30 बजिसकेको छ। अहिले चाहिँ म यता एउटा ब्लुबेरी क्रस सकिएको थियो फ्लेभर होइन, सो त्यो ब्लुबेरी फ्लेभर लिन आएको थिएँ। तर यस्तो जाम छ बाहिर, यस्तो जाम छ, मेरो घर अगाडि गेटदेखि नै जाम थियो। बल्ल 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 पुगेर लिएर आएँ। अहिले यो म चाबेल जान पर्ने मान्छे होइन, खोला मुनि मुनि नै खोलाको बाटो आएको, जताबाट नि जाम के, जताबाट जाम। अब जाममा बस्नु मन लाग्दैन क्या, बरु घुमिफिरी अरू लामो बाटो हुन्छ, कताबाट हुन्छ, सजिलो बाटो जाने क्या, तर जाममा बस्नु मन लाग्दैन। अनि त्यही भएर अहिले यता खोलाको बाटो आएको छु, यो निलो पुल साइडतिर, यो के भन्छ गोपीकृष्ण हलतिर होइन। सो यता देख्न सक्नुहुन्छ होइन, के अरे निलो पुलतिर साइडतिर आएको छु। अनि अब चाहिँ म यता घुमेर जान्छु, माङकाल निस्किन्छु, माङकालबाट पानीट्याङ्की हुँदै अनि जान्छु। अनि त्यहाँ एउटा मैले जुन हिजो भने त्यो एउटा फ्ल्याटको लागि पनि बुझ्न जानु छ। इफ उसले दियो भने है, अब ऊ त्यसले अफिसको लागि दिनु त दिने भनेको छ, तर बेकरीको लागि भनेर चाहिँ दिन्छ दिँदैन, किनभने बेकरीहरू भनेपछि मान्छेले अलिकति फोहोर धुवाँ धुलो सम्झिन्छ होला, तर त्यस्तो हुँदैन। अब त्यो उसले इफ अलिकति पनि होइन अब फेरि यस्तो हुन्छ उस्तो हुन्छ मात्र भन्यो भने त्यो रिजन दियो भने चाहिँ ठिकै छ, जसो तसो गरेर मिलाइन्छ। तर उसले होइन दिँदै दिन्न भन्यो भने त के भन्न सकिन्छ र होइन। अब अरू ठाउँ खोज्नु पर्ला, पाउनु त पाउँछ कि धेरै ठाउँ पाउँछ, तर हामीलाई चाहिँ यही ठाउँ वरिपरि चाहिएको भएर चाहिँ त्यो भएको क्या। सो गाइस, अहिले चाहिँ हामीले यो केक कम्प्लिट गरिसकेका छौँ होइन, जुन कि यहाँ तिनचुलीको अब लिएर जानुपर्ने। त्योसँग अर्को केक पनि छ, तर त्यो अलिकति 3-4 बजीतिरको भन्नुभएको छ, त्यो रेडी गरेर राखिसकेका छौँ। सो यो केक लिएर जान्छौँ। लास्टै जाम हुन्छ बाहिर, अघि देखिहाल्नुभयो होइन, लास्टै जाम छ। अब यसलाई चाहिँ भट्टाभट प्याक गरेर लिएर जान्छौँ। अनि त्यहाँ पनि पस्नु छ। अघि त्यो मैले हेरेर आएको थिएँ, नम्बर लिएर आएको थिएँ, अनि कल गरेको थिएँ, हुन्छ त भन्नुभएको छ, तर स्पेस कस्तो छ के छ भन्ने कुरो चाहिँ त्यहाँ गएपछि थाहा हुन्छ। सो अहिले डेलिभरीबाट पनि आइयो होइन, अनि त्यहाँ पसेको थियो, तर उहाँ घरबेटी चाहिँ जुन आउनु भएको थिएन। सो अब चाहिँ जान्छौँ, आउनु भइसकेको रहेछ, एकछिन हेरेर जान्छौँ अब कस्तो हुन्छ के हुन्छ। सो भाडा कति हो, रेन्ट कति हो, कुरा बुझ्न जान्छ होइन। मिल्यो भने त ठिकै छ, मिलेन भने त के भन्न सकिन्छ र। स्पेस चाहिँ जहाँसम्म लाग्छ अब ठुलै छ जस्तो लागिरहेको छ बाहिरबाट त। बाहिरको एरिया चाहिँ ठिक छ होइन, पार्किङहरू सबै कुरो ठिक छ, जस्ट भित्रको के कस्तो छ अनि उहाँले के क्राइटेरिया छ कि न कि होइन, बुझ्न पऱ्यो नि त। सो हेर्नु जाउँ। सो अहिले चाहिँ आइपुग्यौँ त्यता हेरेर पनि, ठाउँ हेरेर पनि, ठाउँ त भने जस्तो थियो, वान थियो होइन। अनि तर त्यहाँ अब पहिला त्यो सहकारीको रहेछ कि, सहकारी राखेको रहेछ। अनि त्यो फर्निचर चाहिँ जस्ता त्यस्तै त्यहीँ छोडेर गएको रहेछ। अनि घरबेटीले चाहिँ त्यो फर्निचर शुद्ध चाहिँ दिन खोज्नु भएको रहेछ। अब त्यत्रो फर्निचर त हामीलाई आवश्यक छैन होइन, ठाउँ स्पेस त एकदम भने जस्तो थियो, तर त्यो फर्निचरले गर्दाखेरि चाहिँ अलिकति प्रब्लम आयो। सो अब ज्याउ भयो त्यसले गर्दाखेरि चाहिँ अहिले चाहिँ यो केक अघि नै देखाएको केक योमा एउटा बाँकी छ, सेम त्यही लोकेसनको होइन। सो यो लिएर जान्छौँ अब यो कम्प्लिट गरेर। प्याकिङ हुँदैछ अब चाहिँ केक मान्छे लिएर जान्छौँ।
कस्तो सुनसान छ त। अनि हामी कहाँ जाँदैछौँ? तर
पशुपति हाम्रो जाने ठाउँ कहाँ छ र?
यहीँबाट थाहा भइहाल्छ कहाँ जानु लाग्यो भनेर। हाम्रो जाने ठाउँ कहाँ छ र? अलिकति खाली भयो कि हामी पशुपतिर कुदिहाल्छौँ। यतै
पशुपति। सो पशुपति जाँदैछौँ। त्यहाँ माग्न पर्ला त्यो फ्ल्याट चाहिँ हामीलाई दिए नि हुन्थ्यो भनेर, त्यहाँको फर्निचर छिटै छिटो छिटो बिक्री भइदिए हुन्थ्यो भनेर।
आधी फर्निचर त निकालिदिन्छु भने त्यसले, त्यो काउन्टर साउन्टर निकाल एक्स्ट्रा एक महिनाको एडभान्स पनि दिएर पहिला नै, अनि त्यो सामान लिएर पछि त्यो सामान त हामीले सेलमा बेचिदिँदा नि हुन्थ्यो।
2.5 लाख, 2.5 लाखसम्मको, 2.5 लाख होइन, म कोसिस चाहिँ गर्छु म 2.5 लाखसम्मको।
हामीले एक लाख जतिको त सामान बेची नै हामीलाई केही फरक पर्दैन।
2.5 लाखसम्म जब यहाँसम्म पुगिसकेपछि म छोड्न त छोड्दिनँ, म छोड्नेवाला मान्छे नि होइन।
तर अब चाहिँ जान्छौँ हामी चिया खानलाई, पछाडिबाट आइसकेकौँ। कोरा छ साउँदैछ भात खानु हाम्रो घरमा। म थाल त भतेरलाई कसको बिहेको भतेर हो यो? ए छैन छैन होला है अब भाडा उता। सबैको भतेर चल्दैछ यहाँ पालै पालो।
म चाहिँ सिधै बस्ने हो अनि अर्डर गर्ने हो।
मैले खाने हो, खाने ठाउँ मस्त लाग्यो। मेरो यो कुना गिलास लिएर आएँ। मैले के लिएर आउँछु अब? सो अहिले चाहिँ रुममै छौँ, खानासाना पनि खाएर भ्याइयो होइन। अब चाहिँ एडिटिङतिर लागिरहेको छु। एन्ड त्यो अब फ्ल्याटको चाहिँ मैले देखाउनु त देखाएन, अब फिक्स भएपछि मात्र देखाउँछु। 3-4 दिनपछि खबर गर्छु भन्नुभएको छ। त्यहाँ सामानहरू टन्नै छ कि, त्यसले गर्दाखेरि चाहिँ अलिकति प्रब्लम आइरहेको छ होइन। सो त्यति बेला थाहा हुन्छ, त्यो सामानहरू एडजस्ट भयो भने चाहिँ म त्यो लिन्छु होइन। मलाई धेरै मन परेको छ। सो कस्तो छ मैले लिइसकेपछि मात्र देखाउँछु, इफ लिने भने मैले देखाउँदिनँ। So thank you so much for watching this video. I hope तपाईँलाई राम्रो लाग्यो, राम्रो लागेमा लाइक कमेन्ट सब्सक्राइब गर्नु नबिर्सिनु होला। फेरि भेटौँ अर्को भ्लगसँगै। त्यति दिनसम्मको लागि चाहिँ बाई, गुड नाइट।